बाइबल बार्ड पाठ 79, बाइबलका-एलियन-हरू पहिले नै यहाँ छन्। उद्देश्य। नमस्कार, तपाईलाई शुभ दिन। यो बाइबल बार्ड हो। बार्ड भनेको कुनै विशेष मौखिक परम्परासँग सम्बन्धित परम्परागत साहित्य वा कथाहरू सुनाउने व्यक्ति हो। म यहाँ बाइबलको साहित्यले परमेश्वर को हुनुहुन्छ र मानिस के हो भन्ने विषयमा के सिकाउँछ त्यसलाई सुनाउन र अझ स्पष्ट रूपमा व्याख्या गर्न आएको छु। पाठ। आजको पोडकास्टमा हामी बाइबलले सिकाउने एलियन, परदेशी वा यस संसारभन्दा बाहिरको अस्तित्व सम्बन्धी शिक्षाबारे विचार गर्नेछौँ। यी विचारहरूको मूल स्रोत सबैभन्दा महान एलियन अर्थात् परमेश्वर हुनुहुन्छ। म यहाँ बाइबलले वास्तवमा के सिकाउँछ भन्ने कुरा प्रस्तुत गर्छु। परमेश्वर को हुनुहुन्छ, येशू को हुनुहुन्छ र बाइबल अनुसार उहाँमा विश्वास गर्नेहरू को हुन् भन्ने कुरा। बाइबल बार्डको पाठ 78मा हामीले येशू एक एलियन हुनुहुन्थ्यो। साउन्ड क्लाउड, युट्युब लगायत अरू माध्यमहरूमा उपलब्ध छ। मा हामीले येशूले आफूलाई यस संसारको नभएको व्यक्तिको रूपमा घोषणा गर्नुभएका बाइबलीय पदहरू अध्ययन गरेका थियौँ। तर बाइबलले अर्को आश्चर्यजनक कुरा पनि बताउँछ। यसले भन्छ कि येशूमा विश्वास गर्ने मानिसहरू पनि परमेश्वरको कार्यद्वारा नयाँ प्रकारका एलियन बन्छन्। अर्थात् विश्वास गरेपछि उनीहरू केवल सामान्य मानव समाजको हिस्सा मात्र रहँदैनन्, उनीहरूको जीवन, पहिचान र नागरिकता नयाँ हुन्छ। यस परिवर्तनलाई कसैले केवल रूपक, मेटाफोरको रूपमा बुझ्न सक्छ, तर म यहाँ यसलाई केवल रूपकको रूपमा व्याख्या गरिरहेको छैन, बरु यस पोडकास्टमा बाइबलले किन यो शिक्षालाई वास्तविक अर्थमा प्रस्तुत गर्छ भन्ने प्रमाणहरू हेर्नेछु। आजको संसारमा एलियन सम्बन्धी धारणाहरू। एलियनका बारेमा प्रचलित केही षड्यन्त्र सिद्धान्त जस्तै कन्सपिरेसी थ्योरिज यस्ता छन्। एलियनहरू प्राचीन समयदेखि नै मानिसहरूमाझ बसिरहेका छन्। समयसँग उनीहरूले आफूलाई मानिस जस्तै देखिने बनाएका छन्। केही मानिसहरूको विश्वास अनुसार सरकारहरू, सामाजिक संस्थाहरू तथा अन्य मानव सङ्गठनहरूमा एलियनहरूले घुसपेट गरी प्रभाव जमाइरहेका छन्। युएफओ देखिका घटनाहरू, कथित एलियनहरू मानिस अपहरण गरिरहेका विवरणहरू तथा पुरातात्विक खोजहरूले यी धारणाहरूलाई लोकप्रिय बनाएका छन्। बाइबलले पनि मानव इतिहासभरि मानव समाज भन्दा भिन्न अस्तित्वहरू र तिनीहरूबाट आएका विचारहरूको उपस्थितिबारे शिक्षा दिन्छ। यद्यपि बाइबलको दृष्टिकोण विज्ञान कथाका कथाहरूभन्दा पूर्णतः फरक छ। एलियनबारे बाइबलको शिक्षा। कुनै अर्थमा हेर्दा यी आधुनिक धारणाहरूको केही पक्ष बाइबलका शिक्षासँग मिल्दोजुल्दो देखिन्छ। पहिले एलियन शब्दको अर्थ बुझौँ। सामान्य रूपमा एलियन भन्नाले कुनै विदेशी व्यक्ति, अपरिचित मानिस वा स्थानीय समुदायको सदस्य नभएको व्यक्तिलाई बुझाइन्छ। विज्ञान कथाका पुस्तक, चलचित्रहरू लोकप्रिय भएपछि एलियन भन्नाले अर्को ग्रह वा अर्को आयाम, डाइमेन्सनबाट आएको जीव भन्ने अर्थ पनि व्यापक रूपमा प्रयोग हुन थाल्यो। यस्ता प्राणीहरूको विकासक्रम मानवभन्दा फरक भएकोले तिनीहरू मानिस जस्ता नदेखिने पनि सक्छन्। सन् 1960को दशकपछि एलियनहरूले मानव इतिहासमा प्रभाव पारेका छन् भन्ने धारणा आधुनिक संस्कृतिमा धेरै चर्चित बन्न पुग्यो। पुरानो करार अर्थात् हिब्रू धर्मशास्त्रमा पुरानो करारमा एलियन भन्ने शब्दले धेरैजसो विदेशी वा परदेशी व्यक्तिलाई जनाउँछ, अर्थात् जन्मबाट त्यो ठाउँको बासिन्दा नभएको व्यक्ति। हिब्रू भाषाका गेर, नेकार, जार भन्ने शब्दहरूले बाहिरबाट आएको अपरिचित वा स्थानीय समुदायको सदस्य नभएको व्यक्तिलाई जनाउँछ। तर बाइबल अनुसार सबैभन्दा वास्तविक अर्थमा एलियन हुने व्यक्ति परमेश्वर र उहाँका स्वर्गदूतहरू हुन्। परमेश्वरले एउटा विशेष जाति अर्थात् इजरायल राष्ट्रलाई आफ्नो मार्गमा हिँडाउन खोज्नुभयो, तर उनीहरूले परमेश्वरको निर्देशलाई अस्वीकार गरे, किनकि उनीहरू संसारका अन्य राष्ट्रहरू जस्तै बन्न चाहन्थे। उनीहरू परमेश्वरका लागि अलग राखिएका प्रजा बन्न चाहँदैनथे। पुरानो करारका धेरै पुस्तकहरूले यही कुरा देखाउँछन्। नयाँ करार ग्रिक धर्मशास्त्र। नयाँ करार पनि यही विचारलाई अगाडि बढाउँछ। यसले सिकाउँछ कि पृथ्वीभन्दा बाहिरको अस्तित्व अर्थात् परमेश्वरले पहिले एउटा राष्ट्रलाई आफ्नो मार्गमा डोर्याउन खोज्नुभएको थियो। अब भने उहाँले नयाँ तरिकाले कार्य गर्नुभयो। परमेश्वरका दुई उद्देश्य थिए। प्रतिज्ञा गरेका मसीह येशू ख्रीष्ट मार्फत आफ्नो चुनेको राष्ट्रलाई फेरि बोलाउनु, सम्पूर्ण मानव जातिलाई एउटा नयाँ सन्देश दिनु, जसद्वारा मानिसको जीवन पुरानो पापी स्वभावबाट नयाँ जीवनमा परिवर्तन हुन्छ। यसैसँग नयाँ करारले एलियन भन्ने विचारलाई अर्को अर्थमा पनि प्रयोग गर्छ। यसले दुई प्रकारको अलगावको वर्णन गर्छ। पहिलो, पापी मानव जाति परमेश्वरदेखि अलग भएको अवस्था। दोस्रो, परमेश्वरले नयाँ बनाउनु भएको मानव समुदाय पुरानो पापी संसारबाट अलग भएको अवस्था। येशूमा विश्वास गर्नेहरू एलियन हुन् भन्ने पुष्टि गर्ने बाइबलका पदहरू। तलका पदहरूले येशूमा विश्वास गर्ने व्यक्तिको जीवनमा हुने परिवर्तनलाई वर्णन गर्छ। स्वभावले नै सबै मानिस परमेश्वरको परिवारको सदस्य हुँदैन। आफ्नो प्रकृति अवस्थामा नै कुनै पनि मानिस परमेश्वरको पवित्र उपस्थितिमा बस्न सक्दैन। एफिसी 2:12 त्यस समय तिमीहरू ख्रीष्ट बिनाका थियौ, तिमीहरू इजरायलका नागरिकताबाट टाढा थियौ, प्रतिज्ञाका करारहरूबाट अपरिचित थियौ, तिमीहरूसँग कुनै आशा थिएन र संसारमा परमेश्वर बिनाका थियौ। टिप्पणी, यस पदमा दुई समूह देखिन्छ। पहिलो, परमेश्वरबाट टाढा भएको मानिसहरू। दोस्रो, परमेश्वरको परिवारमा समावेश गरिएका मानिसहरू। यो पदले स्वभावले परमेश्वरदेखि अलग रहेका मानिसहरू विश्वासद्वारा अब उहाँका आफ्ना भएका छन् भन्ने शिक्षा दिन्छ। एफिसी 4:18 तिनीहरूको समझ अन्धकारले ढाकिएको छ। तिनीहरूले अज्ञानता र हृदयको कठोरताका कारण तिनीहरू परमेश्वरको जीवनबाट अलग भएका छन्। टिप्पणी, यस पदले मानिस किन परमेश्वरदेखि टाढा हुन्छ भन्ने कारण बताउँछ। त्यो कारण हो अन्धकारमय समझ, अज्ञानता, कठोर वा अन्धो हृदय। यी समस्याहरू मानिसको आत्मिक स्वभावसँग सम्बन्धित छन्। त्यसैले बाइबल अनुसार मानिसलाई केवल बाहिरी सुधार होइन, आत्मिकी रूपान्तरण आवश्यकता हुन्छ। मानवबाट परदेशी एलियन भन्ने बाइबलीय परिवर्तन। बाइबलीय शिक्षामाथि विश्वास गर्ने मानिस संसारसँग स्वाभाविक रूपमा घुलमिल हुने साधारण व्यक्तिबाट रूपान्तरित भएर संसारका लागि परदेशी एलियन जस्तो बन्छ। उसको सोच, मूल्य, विश्वास, निष्ठा पूर्ण रूपमा नयाँ र संसारका मानिसहरूभन्दा फरक हुन्छ। यूहन्ना 17:14-16 हामीले पढ्यौँ भनेदेखि हामी पाउँछौँ, मैले तिनीहरूलाई तपाईँको वचन दिएको छु, संसारले तिनीहरूलाई घृणा गरेको छ, किनकि म संसारको होइन, त्यसरी नै तिनीहरू पनि संसारका होइनन्। तिनीहरू संसारका होइनन् जसरी म पनि संसारको होइन। टिप्पणी, येशू भन्नुहुन्छ कि उहाँका विश्वास गर्नेहरू उहाँ जस्तै संसारका होइनन्। तिनीहरू मानव समाजको पुरानो जीवनशैलीबाट अलग हुन्छन् र परमेश्वरप्रति रहेको प्राकृतिक वैरभाव तिनीहरूको जीवनबाट हटाइन्छ। कलस्सी 1:21 हामी पढ्छौँ, एक समय विश्वास गर्नु अघि तिमीहरू परमेश्वरदेखि टाढा थियौ र आफ्ना दुष्ट कामहरूको कारण आफ्नो मनमा उहाँका शत्रु थियौ। टिप्पणी, मानिसलाई परमेश्वरको शत्रु बनाउने कुरा उसको जन्मजात पापी स्वभाव हो, तर येशूमाथिको विश्वासले विश्वासीलाई परमेश्वरसँग नयाँ सम्बन्धमा बाँध्छ र पुरानो पापी मानव स्वभावबाट अलग बनाउँछ।
एफिसी 2:19 हामी यसरी पढ्छौँ, यसकारण अब तिमीहरू परदेशी र अपरिचित रहेनौ, तर परमेश्वरका मानिसहरूसँग सहनागरिक र उहाँका परिवारका सदस्य भएका छौ। टिप्पणी, यस रूपान्तरणपछि विश्वासी अब परमेश्वरको लागि परदेशी रहँदैन, बरु ऊ परमेश्वरको परिवारको सदस्य बन्छ। त्यसैसँग ऊ पहिलो जस्तै संसारको स्वाभाविक जीवनशैलीको हिस्सा पनि रहँदैन। पहिलो पत्रुस 2:19 हामी यसरी पढ्छौँ, प्रिय हो, म तिमीहरूलाई परदेशी र प्रवासीहरू झैँ आग्रह गर्छु कि आत्मा विरुद्ध युद्ध गर्ने पापी इच्छाहरूबाट टाढा बस, अन्य जातिहरूका बीचमा असल जीवन बिताऊ। टिप्पणी, सामान्य मानिसहरूले प्राय आफ्नै फाइदालाई पहिलो प्राथमिकता दिन्छ, चाहे त्यसले अरूलाई पनि हानि पुर्याओस् वा परमेश्वरलाई अप्रिय होस्। तर पत्रुसले विश्वासीहरूलाई आफूलाई यस संसारका परदेशी ठान्दै परमेश्वरका नैतिक मूल्यहरू अनुसार जीवन बिताउन आग्रह गर्छन्। फिलिपी 3:20 हामी पढ्छौँ, हाम्रो नागरिकता स्वर्गमा छ, त्यहीँबाट हामी मुक्तिदाता प्रभु यीशु ख्रीष्टको प्रतीक्षा गर्छौँ। उहाँले आफ्नो शक्तिद्वारा हाम्रो नम्र शरीरलाई परिवर्तन गरी आफ्नो महिमामय शरीर जस्तै बनाउनु हुनेछ। टिप्पणी, येशूमाथि विश्वासले मानिसको जीवनको उद्देश्य नै परिवर्तन गरिदिन्छ। आफ्नो मात्र हित खोज्ने जीवनबाट ऊ ख्रीष्टलाई अनुकरण गर्ने जीवनतर्फ अघि बढ्छ। अब उसको आशा परमेश्वरको उपस्थितिमा हुने भावी शारीरिक रूपान्तरणमा केन्द्रित हुन्छ। विश्वासीहरूको जिम्मेवारी। अविश्वासीहरूको बीचमा अझै पनि बसिरहेका विश्वासीहरूको कर्तव्य बाइबलले यसरी बताउँछ। दोस्रो कोरिन्थी 5:20 यसकारण हामी ख्रीष्टका राजदूत हौँ, मानौ परमेश्वरले हामीद्वारा मानिसहरूलाई आग्रह गरिरहनु भएको छ। हामी ख्रीष्टको तर्फबाट बिन्ती गर्छौँ, परमेश्वरसँग मेलमिलाप गर। टिप्पणी, रूपान्तरित विश्वासीहरू परमेश्वरका राजदूत हुन्। उनीहरूलाई परमेश्वरले संसारमा पठाउनु भएको हो ताकि अरू मानिसहरूले पनि परमेश्वरसँग मेलमिलाप गरी यो नयाँ जीवन प्राप्त गरून्। कलस्सी 3:1-2 यदि तिमीहरू ख्रीष्टसँग उठाइएका छौ भने माथिका कुराहरूलाई खोज नै, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ विराजमान हुनुहुन्छ। आफ्नो मन पृथ्वीका कुरामा होइन, माथिका कुरामा मन लगाऊ। टिप्पणी, विश्वासीको नयाँ स्वभावले संसारलाई परमेश्वरको दृष्टिकोणबाट हेर्न सिकाउँछ। उसले अरूलाई प्रेम गर्छ, तिनीहरूको भलाइ खोज्छ र परमेश्वरले उनीहरूलाई पनि परिवर्तन गरून् भन्ने चाहना राख्छ। तर प्राकृतिक मानिसहरूलाई यस्तो जीवनशैली धेरै पटक मन पर्दैन। पहिलो पत्रुस 2:9 हामी पढ्यौँ भनेदेखि, तर तिमीहरू चुनिएका जाति, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरका आफ्नै मानिसहरू हौ, ताकि अन्धकारबाट आफ्नो अद्भुत ज्योतिमा बोलाउनु हुने उहाँ यीशुको महिमा घोषणा गर। रूपान्तरित मानिसको मुख्य उद्देश्य अरू मानिसहरूलाई पापको अन्धकारबाट निकालेर परमेश्वरको नैतिक र आत्मिक ज्योतितर्फ डोर्याउनु हो। पुरानो मानव समाजले जब आफू र यीशुमा विश्वास गर्ने मानिसहरू बीचको यो भिन्नता देखाउँछ, तब त्यसले विशेष प्रतिक्रिया दिन्छ। फिलिप्पी 1:18 भनिएको छ, यो विश्वासीहरूको नयाँ जीवन तिनीहरू अविश्वासीहरूको लागि विनाशको चिन्ह हो, तर तिमीहरूका लागि परमेश्वरबाट आउने उद्धारको चिन्ह हो। यसैसँग माथि उद्धृत गरिएको यूहन्ना 17 येशूले भन्नुभएको छ कि जब कुनै व्यक्तिले उहाँमा विश्वास गर्छ, तब उसलाई उहाँले पहिले आफू सम्बन्धित रहेको संसारले घृणा गर्न थाल्छ। छलफल। बाइबलले सिकाउने एउटा महत्त्वपूर्ण विचार यो हो कि मानिस आफ्नो प्राकृतिक अवस्थामा परमेश्वरदेखि अलग भएको हुन्छ। यस अलगावबाट हटाउन परमेश्वरले मानव जातिलाई एउटा स्वर्गीय सन्देश अर्थात् बाइबल दिनुभएको छ। यो विचार धेरैलाई चुनौतीपूर्ण लाग्न सक्छ। बाइबल नजानेका धेरै सोच्ने मानिसहरूले पनि मानव समाजमा केही न केही गम्भीर समस्या छ भन्ने स्वीकार गर्छन्। केही दार्शनिकहरूले मानिसको मुख्य समस्या स्वार्थ, नैतिक पतन, अलगाव र समाजले मानिसलाई बनाउने प्रक्रिया हो भनेको छन्। केही अर्थशास्त्रीहरूले आर्थिक शोषण र वर्ग सङ्घर्षलाई सबै समस्याहरूको मूल कारण मानेको छ। समाजशास्त्रीहरूले वर्गसँगै जाति र लिङ्गका असमानताले पनि समाजका धेरै समस्याहरू उत्पन्न गर्छ भन्छन्। शिक्षाविदहरूले मानिसमा नैतिक र बौद्धिक गुणहरूको विकास हुन नसक्नु नै समस्याको कारण हो भन्ने विश्वास गर्छन्। धर्महरूले मानिसहरूलाई परिश्रम गर्न, आफ्नो धार्मिक मार्गहरू अनुसरण गर्न र त्यसरी मानव जीवनका कमजोरीहरू हटाउन सकिन्छ भन्ने शिक्षा दिन्छ। तर यस पोडकास्टमा पढिएका बाइबलका पदहरूले पूर्ण रूपमा फरक दृष्टिकोण प्रस्तुत गर्छ। बाइबलका अनुसार मानव जाति आफैलाई सुधार्न सक्दैन। मानिसले आफ्नै प्रयासबाट प्रस्तुत गरेका समाधानहरू अन्ततः असफल हुन्छन् र धेरै अवस्थामा तिनले समाजका समस्याहरू अझ बढाउँछन्। परमेश्वरको पवित्र स्वभावमा आधारित यो स्वर्गीय सन्देश मानव जातिलाई यति असहज लाग्यो कि सरकार, धार्मिक अगुवाहरू, भिडले मिलेर यीशुलाई क्रुसमा चढाए। तर त्यही यीशु मृत्युपछि विजय प्राप्त गरेर पुनर्जीवित हुनुभयो। उहाँ पुनरुत्थानपछि मानिस जस्तै शरीरमा हुनुहुन्थ्यो, तर त्यो शरीरमा अद्भुत विशेषताहरू थिए। हड्डी र मासु थियो, तर रगतको उल्लेख छैन। उहाँ देखिन सक्नुहुन्थ्यो, अदृश्य हुन सक्नुहुन्थ्यो, बन्द ढोकाबाट प्रवेश गर्न सक्नुहुन्थ्यो र गुरुत्वको आकर्षणको सीमामाथि स्वर्गमा आरोहण गर्न सक्नुहुन्थ्यो। विश्वासीहरूको नयाँ स्वर्गीय एलियन स्वभाव। पुनरुत्थान हुनुभएका यीशुले नयाँ मानवताको नमुना प्रस्तुत गर्नुभयो। यो नयाँ मानवता परमेश्वरको नैतिक स्वभावसँग पूर्ण मेलमा हुन्छ। त्यसैले परमेश्वर र मानिस बीचको अलगाव समाप्त हुन्छ। यसका साथै सबै परमेश्वरको स्वभाव मानिसभित्र काम गर्न थाल्छ। तब मानिस मानिस बीचको द्वेष, सङ्घर्ष, विभाजित र विभाजन पनि अन्ततः समाप्त हुनेछ। यस्ता रूपान्तरित मानिसहरू बाहिरबाट मानिस जस्तै देखिन्छन्, तर उनीहरूको स्वभाव, सम्बन्ध, जीवनशैली, अन्ततः उनीहरूको शरीर पनि परिवर्तन हुनेछ। यस नयाँ मानव जातिको पहिलो नमुना, प्रोटोटाइप येशू ख्रीष्ट हुनुहुन्छ। अहिलेसम्म फरक यति मात्र हो कि आजका विश्वासीहरू अझै पुनरुत्थान भएका छैनन्। उनीहरूले नयाँ महिमामय शरीर भविष्यमा प्राप्त गर्नेछन्। साथै उनीहरूले आत्मिक रूपान्तरण पनि अझ पूर्ण भएको छैन। पुरानो पापी स्वभाव पूर्ण रूपमा हटेको छैन। त्यसैसँग परमेश्वरतर्फ झुक्ने नयाँ स्वभाव थपिएको छ। यी दुवै विपरीत स्वभाव एउटै व्यक्तिभित्र भएकोले विश्वासीहरूले जीवनमा सङ्घर्ष अनुभव गर्नुपर्छ। यसै कारण नयाँ करारका धेरै पुस्तकहरू विश्वासीहरूलाई दुई स्वभाव बीचको सङ्घर्ष कसरी विजय पाउने भन्ने शिक्षा दिन लेखिएका छन्। सारांश, बाइबलले भविष्यमा हुने नयाँ सृष्टिको अत्यन्त सुन्दर चित्र प्रस्तुत गर्छ। पुरानो पापी संसार समाप्त भएपछि परमेश्वरका जनहरू नयाँ संसारमा बस्नेछन्। प्रकाश 21:3 र 4 यसरी भन्छ, हेर अब परमेश्वरको वासस्थान मानिसहरूसँग छ, उहाँ मानिसहरूसँग बस्नुहुनेछ, तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूसँग हुनुहुनेछ। उहाँले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। त्यसपछि मृत्यु हुने छैन, शोक, रुवाई, पीडा पनि रहने छैन, किनकि पुरानो व्यवस्था समाप्त भइसकेको हुनेछ। रूपान्तरित मानवताको यो शिक्षा धेरै अविश्वासीहरूलाई अस्वीकार्य लाग्छ। उनीहरू यस सन्देशलाई आफ्ना परम्परागत धार्मिक विश्वासहरूको विरोधी ठान्छन्। त्यसैले नयाँ विश्वासीहरूलाई धर्मत्यागी, अविश्वासी या समाजका लागि खतरा ठान्छन्। यस्ता विश्वासीहरूको जीवनशैली, नैतिक मूल्य र परमेश्वरको सत्यप्रतिको निष्ठा पुरानो संसारलाई असहज लाग्छ। त्यसैले उनीहरूलाई कहिलेकाहीँ पुरानो सोच भएको, असहिष्णु, विभेदकारी वा कानुन विपरीत मानिसहरूको रूपमा आरोप लगाइन्छ। इतिहासमा बाइबलमा विश्वास गर्नेहरू सताइएका थिए। आज पनि धेरै ठाउँमा त्यस्तै भइरहेको छ। भविष्यमा पनि यदि समाचारहरूमा परमेश्वरका विश्वासीहरूलाई समाजका शत्रु, धार्मिक अतिवादी, खतरनाक मानिस भनेर चित्रण गरिन्छ, उनीहरूलाई पक्राउ गरिन्छ वा दण्ड दिइन्छ भने बाइबल बार्डको अनुसार यसको वास्तविक कारण उनीहरूले परमेश्वरको सन्देश बोकेको हुनु हो। निष्कर्ष, बाइबल बार्ड यसरी काम गर्छ। छोटो, स्पष्ट, विषयमा केन्द्रित प्रस्तुति, अनावश्यक विषयमा नजाने। बाइबलले कुनै विषयमा वास्तविक के सिकाउँछ त्यही प्रस्तुत गर्ने गर्छ। मेरो उद्देश्य कसैलाई कुनै धर्ममा परिवर्तन गराउनु होइन। बाइबल बार्ड पोडकास्टको उद्देश्य जानकारी दिनु हो।
हामी बाइबलको साहित्यले वास्तवमा के भन्छ त्यसका विचार शिक्षाहरू प्रस्तुत गर्छौँ, किनकि धेरै मानिसहरूले बाइबलका विचारहरूलाई गम्भीर रूपमा अध्ययन गरेका छैनन्। तपाईँ स्वयं निर्णय गर्नुहोस्, तपाईँ बाइबलको शिक्षासँग सहमत हुनुहुन्छ वा असहमत। प्याट्रोनमा गोफन्ड मार्फत बाइबल बार्ड पोडकास्टलाई सहयोग गर्न सक्नुहुन्छ। प्रति हप्ता 1 अमेरिकी डलर वा प्रति महिना 5 अमेरिकी डलर सहयोगले पोडकास्ट सञ्चालनका खर्चहरू पूरा गर्न मद्दत गर्छ। बाइबल बार्डले व्यक्तिगत रूपमा कुनै तलब लिँदैन, सहयोगबाट आर्थिक लाभ उठाउँदैन। यदि तपाईँका प्रश्न वा सुझाव छन् भने biblebardus@gmail.comमा पठाउन सक्नुहुन्छ। तपाईँको प्रतिक्रिया पाउँदा हामीलाई खुसी लाग्नेछ। सम्पर्क माध्यमहरू Amazon, Facebook, Instagram, iTunes, Rumble, SoundCloud, Spotify, TikTok, Tumblr, Twitter, युट्युबमा हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।